सकेछ है। ल हेर्नुहोस्।
भयो, हाल्नु तेल।
ल साथीहरू, आज फेरि यहाँ नयाँ भिडियो लिएर आउँछौँ। यहाँ ट्याक्क लाएर घरमा चाहिँ यहाँ लोकल कुखुरा उ गरेको होइन। ल ल ल तेल हाल। यहाँ म यहाँ चाहिँ यहाँ कान्छीलाई सिकाउँछु कहाँ।
एक साग हाल्ला मलाई
ल साथीहरू, आज टक्क लाएर लोकल कुखुरा अघि नै मैले दिउँसो काटेर रेडी पारेर राखेको छु होइन।
आफूलाई कराएको
आज चाहिँ फेरि हाम्रो दिदी बहिनीहरूलाई चाहिँ आज फेरि लोकल कुखुरा चाहिँ खुवाउने हो। टक्क लाएर यसलाई अलिक सिधा गरौँ न यार। यहाँ सामानहरू पनि सबै रेडी छ।
यो डढ्छ है।
यता मसला टमाटरहरू सबै रेडी छ।
कति।
प्याज थोरै भयो के अरे, प्याज थोरै भयो के अरे हाल। ए ल ल ल, भोटो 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 भोटो। Hello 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 hello, अहिले कुरा गर्छु।
त्यो गर्नु हो।
चलाउनु चलाउ त्यो
थाहा पाउनु।
डढ्यो डढ्यो, चलाउ चलाउ चलाउ। कता घन्द्राङ र घुन्द्रुङ के गरे यसले फेरि? रकी के गरेको? ल आँखा कस्तो टल्केको यसको मोबाइलमा। ल हाल हाल मासु हाल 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 हालिदेऊ, खनाइदेऊ सबै। हो 1.5 किलो त होला कि होइन? 1.5 किलो त होला। पोथी हो के रे है, तर 1.5 किलो त छ। ल यो कराईमा पनि डढ्दो रहेछ त यार, समात्दो रहेछ। त्यही भएर तेल पहिल्यै यसरी छेउछेउमा पनि पुरा तेल लाग्नुपर्छ कि। कसलाई कराएको यसले? कुकुरले कसलाई भोकेको रकी? पकड पकड रकी पकड। हो करा त हो, करा करा करा। यत्रो फुच्चे कुकुर पनि यहाँ कराएर आइरहनु। कराई पो बाबा, यसमा त 4-5 किलो पकाउन मिल्छ जस्तो छ यार। खुट्टा चाहिँ हेर्नु साथीहरू, यत्रो सानो छ यो लोकल खुट्टा, चित्रुको छ। मासु चाहिँ यत्रो छ, 1.5 किलो जति छ। अन्डाहरू पनि थियो है, अन्डा पार्न लागेको रहेछ, सानसानो अन्डा भइसकेको थियो। यहाँ दिदी बहिनीहरूलाई चाहिँ यहाँ पाहुना खुवाउनलाई चाहिँ यहाँ लोकल कुखुरा काटेको है, दिउँसो रेडी पारेर राखेको थिएँ। अनि अहिले चाहिँ पकाउनलाई पकाउँदैछौँ। चुलो पनि खतरा छ कि हाम्रो त्यहाँ, पुरा ग्यासको कभरको हो कि। ल है साथीहरू, अब चाहिँ हल्का रातो रातो भइसकेछ होइन। अब चाहिँ म बेसार र नुन अलिकति हाल्छु है। आगोले पोल्यो, बेसार हालेँ ट्याक्क लाएर। त्यहाँबाट अब अहिले चाहिँ पानी हालेपछि फेरि नुन थपौँला। अहिले यति पानी हाल्छु, ए नुन हाल्छु। आगोले पोल्यो। ल यतिको भएछ ल साथीहरू। ए डढ्न लागिसक्यो, डढिसक्यो। आफैले खिच्दै आफैले उ गर्दै गरेछु, गाह्रो छ हौ साथीहरू। साथीहरू, अब चाहिँ म यहाँ मसला हाल्न गइरहेको छु साथीहरू। यो चाहिँ घरमा बनाएको अर्ग्यानिक है, घरमै किनेको पुरै छ। यसमा अदुवा लसुन सबै चाहिँ मिसेको छ, जिरा धनियाँ। लोकल हो है, लोकलमा त अलिकति यसो मसला अलिक धेरै हाल्नु पर्यो, झोल खाने हो। यसको त तोर्लुङ्ग झोल बनाएर खानुपर्छ। यो एउटा मसला भयो, यो चाहिँ अलिकति बसाउने मसला छ है, खडा मसला जस्तो छ यो। टक्क यति हालेपछि अब यसलाई।
चलाऊँ, एकछिन मसला भुटौँ। ल यसलाई एकछिन भुट्नुपर्छ मजाले मसला पनि। भयो साथीहरू, अब चाहिँ यहाँ टमाटरको पाली आएछ साथीहरू है। टक्क लाएर टमाटर हाल्ने, यसलाई चाहिँ मुनितिरबाट लैजाने। तयारी भयो। हल्का पानी हालिदिउँ, कितलीको तातो पानी छ, हल्का अलिकति पानी हालेर छोपिदिउँ है टक्क लाएर। ल है साथीहरू, यसो टमाटर गल्यो कि जस्तो छ। ल टमाटर पनि गलिसकेछ है। ल ल हेर्नुहोस्, एउटै ठाउँ ठाउँ लाग्ने भएछ। अब यसलाई चाहिँ अहिले पर्छ अलिकति पानी हालेर छोपिदिउँ है। त्यो पानी हालेर चाहिँ अब लोकल कुखुरा हो होइन, साह्रो हुन्छ, चाम्रो हुन्छ, त्यही भएर अलिकति पहिला थोरै पानी हालेर अलिक मजाले छोपेर राखौँ एकछिन। त्यसपछि तलङ्ग झोल हालिदिनुपर्छ। त्यहाँबाट झोल खाने हो कि लोकलको त मासु हुँदैन धेरै। ओए नजर है नजर, पाक यहाँ पाक्दैछ यहाँ रक्कीलाई यहाँ ऊ चाहिसक्यो, बास्ना आइसक्यो यहाँ, त्यसलाई बास्ना आइसक्यो। बाँधिदिएको ए नभए त कहाँ फोहोर खेलेर आउँछ कता कता गएर। ल दामी भएछ है गाइस साथीहरू। अब यसलाई तलङ्ग झोल हाल्ने, त्यहाँबाट मिठो बनाउने हो क्या। अब उमाल्नुपर्छ यसलाई। लोकलकै यही हो साथीहरू, झोल खाने हो झ्याम्म लाएर। 5-6 जना छ साथीहरू, ट्याक्क झोल खाने हो यसरी। हुन्न धेरै हुन्न, ठिकै हुन्छ। कहाँ 5-6 जना हुने यार, 7-8 जना छ यार, कहाँ पुग्छ अनि, 7-8 जना छ। ए मजाले यसो झोल खाने हो कि लोकलको त। हाल घोइरे हाल, पानी हाल, दाल पनि बनाए केही भएन, केही छैन, हाल घोइरे हाल। यो उम्लिँदासम्म अहिले पाक्दाखेरि ठिक्क हुन्छ क्या, मासु पनि अलिकति मुलायम बनाउँछ नि त। ए यतिको झोल त केही होइन यार, यत्रो 1.5 किलोको लागि त यार थोरै नै हो यो झोल त। लोकलको त झोलै त खाने हो, मसला धेरै हालेर। टक्क लाएर धनियाँ पनि रेडी छ। ल है साथीहरू, नुन चाहिँ अलिकति पुग्दैन जस्तो छ है, नुन चाहिँ अलिकति थपिदिनु पऱ्यो। नुन चाहिँ अलिकति झोल धेरै छ, नुन अलिक पुग्दैन जस्तो लाग्यो। ल यति भएपछि नुन अरूले चाखी चाखी पकाउँछ के अरे यार, आफूलाई फेरि चाख्नै आउँदैन। गाइस अब यसलाई उमाल्नु राख्नुपर्छ, अनि पछि ट्याक्क उतारेपछि धनियाँ हाल्नुपर्छ। ल साथीहरू, हाम्रो तरकारी चाहिँ अब रेडी भइसक्यो होइन। अब उतारेर त धनियाँ हाल्नु पऱ्यो। ल तरकारी चाहिँ मजाले पाकिसक्यो है। अब चाहिँ धनियाँ हालेर उतारिदिउँ होइन, उतारेर हाले नि भयो, यत्तिकै हालिदिउँ टक्क लाएर सरर लाएर। ल साथीहरू, ल ट्याक्क धनियाँ पनि भयो अब है। अब पाक्यो हाम्रो लोकल कुखुराको झोल रेडी। ल मलाई त खाम खाम लागिसक्यो, भोक लागिसक्यो, रात पनि पर्यो है साथी हो। ल भयो, उतारिदियो यसलाई, उतारिदियो भयो। सामान यहाँ प्लास्टिकको छ के? ल उतारिदियो त। ल हाम्रो चाहिँ रेडी भयो। ल साथीहरू है, हाम्रो तरकारी पकाउने कार्यक्रम सकियो। लोकल कुखुराको मासु झोल बनाइयो मजाले तर्लङ्ग पानी हालेर। अब चाहिँ सुरुप सुरुप खानुपर्छ ढेँडोसँग। र साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है, भिडियो मन पऱ्यो लाइक गरिदिनु होला। फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउँछु है, गाउँले पाराको भिडियोहरू। ल भात पनि बसालिसकियो। ल साथीहरू अहिलेलाई बाई बाई ल।